नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। यो हाम्रो प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला हो। यो लघु श्रृङ्खला अन्तर्गत हामी प्यासिभ भोइस पढ्दैछौँ, त्यो पनि छैठौँ दिनमा, र हामी छैठौँ दिनमा प्रेजेन्ट कन्टिन्युसको प्यासिभ भोइस पढ्दैछौँ। अब प्रेजेन्ट कन्टिन्युसको प्यासिभ भोइसमा के के हुन्छ त? पहिला बी भर्ब, बी भर्बमा के हुन्छ त भनेको is, am, are पछाडि बिइङ हुन्छ, is, एम, आर बिइङ, अनि पास्ट पार्टिसिपल फर्म। जस्तो we, you, they, books, अर्थात् प्लुरलसँग are being हुन्छ। He, she, it, a book सिङ्गुलरसँग is being हुन्छ। आईसँग त स्पेसल केस हो, एम बिइङ भयो। अब एक्टिभ भोइसमा स्ट्रक्चर कस्तो हुन्छ? पहिला सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब अनि अब्जेक्ट। भर्बमा पनि हामीले छुट्याउनु पर्यो, मेन भर्ब र त्यसको टेन्स के हो त्यो चिनिराख्नु पर्यो। अब हाम्रो काम के त भन्यो भने अब्जेक्टलाई अगाडि ल्याउने, पहिलो काम अब्जेक्टलाई अगाडि ल्याउने। अनि दोस्रो काम चाहिँ भर्ब। भर्बमा चाहिँ अब पहिला बी भर्ब कुन छ त, is, एम, आर बिइङ के हो मिलाएर राख्ने, त्यसपछि मेन भर्बलाई पास्ट पार्टिसिपल फर्ममा लैजाने अनि बाई प्लस सब्जेक्ट गर्ने। अब पहिलो उदाहरण, the artist is painting a portrait गर्यो। The artist subject, is painting verb, a portrait object. अब हाम्रो पहिलो काम के, अब्जेक्ट अगाडि गयो, अ पोर्ट्रेट गर्यो। अनि is painting भने जस्तो बी भर्बको के हुन्छ, is being हुन्छ। पोर्ट्रेटसँग त is singular लाग्छ नि, अ पोर्ट्रेट is being गर्यो। त्यसपछि पेन्टको third form painted by the artist, painted by the artist. अब दोस्रो उदाहरण, the police are investigating the case. The police subject, are investigating verb, अनि the case object. अब यहाँ एउटा के याद गरिराख्नु पर्यो भने the police भनेको चाहिँ जहिले पनि के हुन्छ, प्लुरल हुन्छ। जस्तो पिपुल are हुन्छ, पिपुल जहिले पनि प्लुरल हुन्छ, त्यस्तै पुलिस पनि जहिले पनि प्लुरल हुन्छ, पुलिस are हुने भयो। अनि सिङ्गुलर गर्न मन लाग्यो भने the police man is, the police woman is गर्नुपर्ने हुन्छ। अब हेरौँ हाम्रो पहिलो काम के त, अब्जेक्ट the केसलाई अगाडि ल्याउने, the object गर्यो। अनि आर इन्भेस्टिगेटिङ भने जस्तो बी भर्बको के भन्छ, is being, केससँग त सिङ्गुलर लाग्छ नि, is being, अनि इन्भेस्टिगेटको third form investigated by the police. अब तेस्रो उदाहरण, the students are writing essays. The students subject, are writing verb, essays object. अब हाम्रो काम के, पहिला अब्जेक्ट अगाडि ल्याउने, एसेज गर्यो। अनि आर राइटिङ भने जस्तो बी भर्बको के भन्छ, आर बिइङ हुन्छ। एसेज प्लुरल भयो हुनाले आर भयो, एसेज are being. अनि राइटिङ थर्ड फर्म के हुन्छ, written, written by the students. चौथो उदाहरण, the teacher is explaining the lesson. अब सब्जेक्ट के हो, the teacher, is explaining verb, the lesson object. अब हाम्रो काम के, लेसनलाई अगाडि ल्याउने, अब्जेक्टलाई अगाडि ल्याउने, the lesson गर्यो। अनि is explaining भने जस्तो बी भर्बको is being, अनि एक्सप्लेनको third form explained by the teacher. अब पाँचौँ उदाहरण, the workers are repairing the road. The workers subject, are repairing verb, the road object. अब हाम्रो काम के, पहिला अब्जेक्ट अगाडि ल्याउने, the road गर्यो। अनि आर रिपेयरिङ भने जस्तो बीको के हुन्छ, is being हुन्छ, रोड सिङ्गुलर भयो हुनाले is being, रिपेयरको third form repaired by the workers. अब छैठौँ उदाहरण, the chef is cooking the meal. The chef subject, is cooking verb, the meal object. अब हाम्रो काम अब्जेक्टलाई अगाडि ल्याउने, the meal गर्यो। Is cooking भने जस्तो बी भर्बको is being, अनि कुकको थर्ड फर्म कुक्ड, अनि बाई the chef. अब सातौँ उदाहरण, the students are answering the questions. The students subject, are answering verb, the questions object. अब हाम्रो काम के, अब्जेक्टलाई अगाडि ल्याउने, the questions अगाडि आयो। त्यसपछि आर आन्सरिङ भने जस्तो बी भर्बको के हुन्छ, आर बिइङ हुन्छ, क्वेसन्स प्लुरल छ नि, त्यसो भएर यहाँ पनि आर हुने भयो, आर बिइङ गर्यो। अनि मेन भर्बलाई कुन टेन्समा लाने, पास्ट पार्टिसिपलमा आन्सर्ड गर्यो, अनि बाई the students. अब हामी एकचोटि अभ्यास गरी हेरौँ। The teacher is teaching grammar. अब the teacher subject, is teaching verb, grammar object. हाम्रो पहिलो काम के, ग्रामरलाई अगाडि लाने, ग्रामर गर्यो।
त्यसपछि is teaching भने जस्तो is being हुन्छ, ग्रामर is being. अनि टिचको third form taught by the teacher, grammar is being taught by the teacher. दोस्रोमा the workers subject, are building verb, a house object. अब्जेक्टलाई अगाडि ल्याउनु पर्यो, अ हाउस पहिला गयो। त्यसपछि आर बिल्डिङ भने जस्तो बीको के हुन्छ? Is being, किन हाउससँग सिङ्गुलर is लाग्छ, is being. अनि बिल्डको built, BUILT, a house is being built, अनि के राख्नु पर्यो? बाई the workers, subject राख्नु पर्यो पछाडि। तिनमा the chef is cooking dinner. The chef subject, is cooking verb, dinner object. हाम्रो काम के? अब्जेक्ट अगाडि राख्ने, अर्थात् डिनरलाई अगाडि लाने, डिनर गर्यो। Is cooking भने जस्तो बी भर्बको is being, dinner is being. अनि कुकिङको के हुन्छ? Cooked, COOKED, cooked by the chef. चार नम्बरमा the students are reading books. The students subject, are reading verb, books object. Object अगाडि गयो, बुक्स गर्यो पहिला। अनि आर रिडिङ भने जस्तो बी भर्बको are being, books plural हुनाले आर गर्नु पर्यो, बुक्स are being. अनि रिडको थर्ड फर्म के भन्छ? रिड, रेड, रेड, स्पेलिङ चाहिँ एउटै हो, READ। Books are being read. त्यसपछि के गर्नु पर्यो? बाई the students, subject राख्नु पर्यो पछाडि, बाई प्लस सब्जेक्ट। पाँचमा the artist is drawing a picture. The artist subject, is drawing verb, a picture object. हाम्रो काम के? पहिला अ पिक्चरलाई अगाडि ल्याउने, अ पिक्चर गर्यो। Is drawing भने जस्तो is being गर्यो, अ पिक्चर is being. ड्रको third form के हुन्छ? Drawn, DRAWN। A picture is being drawn. अब के बाँकी रह्यो? By plus subject, by the artist. अब अर्को उदाहरण, तलको वाक्यलाई प्यासिभ भोइसमा लैजानुहोस्। यो चाहिँ अलिकति लामो छ वाक्य, तर लामो भयो भने सजिलो बनाइदिएको छ, हेर्नुहोस्। 1, the teacher is explaining the difficult grammar rules to the students in the classroom right now. हाम्रो सम्बन्ध खालि के छ त? सब्जेक्ट भर्ब अब्जेक्ट मात्रै हो है। The teacher subject, is explaining verb, the difficult grammar rules object. अब पहिला के राख्नु पर्यो? अब्जेक्ट अगाडि राख्नु पर्यो, the difficult grammar rules गर्यो। त्यसपछि is explaining भने जस्तो बी भर्बको के हुन्छ? Is being हुन्छ कि रुल्स प्लुरल भयो हुनाले के गर्नु पर्यो? Are being गर्नु पर्यो। The difficult grammar rules are being, अनि एक्सप्लेनिङको एक्सप्लेन्ड होइन, XPLAINED। त्यसपछि बाई थप्ने, बाई the teacher. अब बाँकी लेख्ने, by the teacher to the students in the classroom right now. टूमा the workers are repairing the old bridge across the river to ensure safe travel for villagers. यहाँ सब्जेक्ट के? The workers. Subject चिन्नलाई भर्ब चिन्नु पर्यो। Are repairing verb हो, भर्बभन्दा अगाडि सब्जेक्ट हुन्छ, अब्जेक्ट पछाडि हुन्छ। अब्जेक्ट के हो त अब? The old bridge across the river, यो लामो नाउन फ्रेज अब्जेक्ट हो। अब त्यसो भए पहिला अब्जेक्ट राख्नु पर्यो, the old bridge across the river गर्यो। त्यसपछि आर रिपेयरिङ भने जस्तो is being गर्यो, किन ब्रिज सिङ्गुलर भयो हुनाले इज हुन्छ, is being. अनि रिपेयरिङको repaired, REPAIRED, repaired by the workers, by plus subject चाहियो नि, बाई the workers. अनि बाँकी लेख्ने अब to ensure safe travel for villagers. तिनमा the chef is preparing a special 3 course meal for the guests at the hotel restaurant. अब यहाँ सब्जेक्ट के हो? The teacher is preparing, sorry the chef, अनि verb is preparing, object a special 3 course meal, यसलाई अगाडि राख्नु पर्यो, अ स्पेसल 3 कोर्स मिल गर्यो। अनि is preparing भने जस्तो is being गर्यो, प्रिपेरिङको prepared, a special 3 course meal is being prepared अनि बाई the chef. त्यसपछि बाँकी लेख्ने for the guests at the hotel restaurant. अब संक्षेपमा जस्तो एक्टिभमा के हुन्छ? सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ र हामीले भर्बको टेन्स र मेन भर्ब चिन्नु पर्यो। अनि अब्जेक्टलाई अगाडि ल्याउने, टेन्सलाई बी भर्बमा सार्ने, मेन भर्ब पास्ट पार्टिसिपलमा फर्ममा लैजाने, त्यसपछि सब्जेक्टलाई पछाडि बाई जोडेर राखिदिने। अनि बी भर्बको के हुन्छ त? रूप के हुन्छ? Is, am, are being, is being, am being, are being भन्छ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र मजासँग हेर्नुहोस्। र अर्को दिन हामी पास्ट कन्टिन्युस टेन्सको बारेमा पढ्दैछौँ। धन्यवाद।